Hello and namaste everyone, this is me Prakash Acharya Official. You are watching Praku Bos Vlog. र अहिले चाहिँ म एकदम यस्तो ठाउँमा आइपुगिसकेको छु। Look at this place हैन। यो चाहिँ पुरानो गाउँ भन्छ है, यता चाहिँ दाप्चा छ। अनि आज चाहिँ मसँग छ एफटी मोटर्सको F5 A Pro र हार्टफोर्ड कम्पनीको VR छ। दुइटै बाइक चाहिँ मेरै भयो होइन। र आज चाहिँ मैले के भिडियो बनाउँदैछु भने यो दुइटा मध्ये चाहिँ कम्पेरिजन भिडियो बनाउँदैछु। टाइप्स अफ ओनरसिप रिभ्यू र कम्पेरिजन भिडियो बनाउनु पर्दाखेरि मैले एफटी चढेको 10 महिना भयो र VR चढेको 4 वर्ष भयो है। 10 महिनामा मैले के कति बचत गरेँ, 10 महिनामा के कति चाहिँ बचत भयो, के कति कस्तो यात्रा भयो, त्यो सबै यसबाट सुनाइदिनेछु। फर्स्ट अफ अल कुरा गरौँ मेरो भिआरको। ल तपाईँहरू यदि डट बाइकको खोजीमा हुनुहुन्छ भने maybe this bike is best for our country Nepal है। पावरमा चाहिँ अलिकति ल्याक छ, तर सस्पेन्सनको कुरा गर्ने हो भने बिल्ड क्वालिटीको र जुन हाम्रो हुन्छ नि क्वालिटी जुन अब अलिकति नबिग्रिने खालको चाहिँ हुन्छ नि, त्यो खोज्नुहुन्छ भने VR 150 चाहिँ एकदम राम्रै छ है त। अहिले यसको बजार मूल्य हाम्रो 4,90,000 छ भने यसको 3,26,000 छ है त। ल यसै गरी सुरु गरौँ। मेरो 39,335 किलोमिटर गुडिसकेको छ। यो चाहिँ 39,335 किलोमिटर गुड्यो यो भने चाहिँ मैले चाहिँ लगभग लगभग एक वर्ष जति चाहिँ विथआउट किलोमिटर सेन्सरै कुदाएँ है। एक दुई वर्ष चाहिँ लगभग लगभग 60,000 किलोमिटर गुड्यो होला अन्दाजै त्यो दिन्छु म चाहिँ। ल अहिले यसमा हामीले स्पिडोमिटरमा हामीले देख्न सक्ने भनेको एउटा गियर छ, एउटा तपाईँको टाइम छ, अनि then after कति किलोमिटर गुड्यो र पावर कति भयो, ट्रक कति गएर कति स्पिड गुड्यो त्यो देख्छौँ है त। अनि यसमा अर्को हामीले चेन्ज गर्न मिल्ने चाहिँ यो कलर अप्सन पनि छ है त। कलर अप्सन हामीले चेन्ज गर्न मिल्छ। र यसमा हामीले नपाउने भनेको ट्रिप पनि देख्न पाउँछौँ, कति किलोमिटर गुड्यो ट्रिप भनेपछि चाहिँ यो म जहिले तेल हालेपछि नै कति रेन्ज माइलेज दियो भनेर चाहिँ हेर्नलाई जहिले तेल फुल गरिसकेपछि यो चाहिँ मैले 00 बनाएर लिएर हिँडेको हुन्छु है त। ओ I forgot, धेरै भयो यो चलाउनु नचलाएको, त्यही भएर बिर्सेँ है त। अनि अर्को कुरा गरौँ, अहिले ग्लास चाहिँ मैले चेन्ज गरिदिइसकेको छु, यो चाहिँ दाइले चेन्ज गरिदिएको है मेरो चाहिँ। अनि then after अर्को भनेको यसको च्याट्ट परेर हेडलाइट एकदमै राम्रो छ, लुक्स एकदमै क्लासिक देखिन्छ है होइन। अब यसै गरी हामी कुरा गर्न जाउँ। यसले हामीले पाएको माइलेज चाहिँ लगभग लगभग 30को माइलेज हामीले पाइरहेका छौँ है त, मैले पाइरहेको छु। यो पास लाइट भइहाल्यो, साइड लाइट डिम अफ गर्ने, यो साइड लाइट भइहाल्यो, हर्न भइहाल्यो, engine on off, then after headlight, then after अर्को सिम्पलै छ। यसै गरी छौँ हाम्रो एफटीमा। एफटीमा जानु पर्दाखेरि चाहिँ सुरुमा हाम्रो खोइ यसको एफटीको साँचो खै ल्याउ त, खोल्नु त, अन गर त। ल त्यसै गरी इन्जिन चाहिँ यस्तो यस्तो अवस्था यस्तो छ है, बेस्ट नै छ अहिलेसम्म। Then after अर्को हाम्रो यसमा हेर्नु पर्दाखेरि स्पिडोमिटर 4710 किलोमिटर गुडाएको छौँ, लगभग लगभग यो 8-9 हजार किलोमिटर गुड्यो है। यो पनि एक महिना लगभग लगभग 1-2 महिना चाहिँ उठा स्पिड के अरे सेन्सर बिनै गुड्यो। र यसै गरी आजको चाहिँ मेन भनेको चाहिँ के भने होइन, अब यो भयो हाम्रो डट बाइक, यो भयो हाम्रो एफटीको इभी स्कुटर है। कम्पेरिजन गर्नुपर्दा फरक के छ त, हामीले इभीमा पाउने चिज र यसमा पाउने चिज त्यो हेर्छौँ है त। जस्तै कि स्पिडोमिटरदेखि लिएर headlight dim off, side light, horn, pass light चाहिँ यहाँनिर छ है, एउटा फरक। Then after यहाँ गियरको सिस्टम छ, गियर चाहिँ यहाँनिर छ, हेडलाइट डिम अन अफ र स्टार्ट यो छ है त। अनि त्यसपछि अर्को भनेको स्पिडोमिटरमा हामीले चाहिँ सिम्पल मात्र देख्छौँ, जहाँ ब्याट्री पर्सेन्ट है र कति किलोमिटर गुड्यो त्यो देख्न सक्छौँ, र गियर 1 2 3 देख्छौँ भने ब्याट्रीको लाइन देख्छौँ है त, फुल फुल देख्छौँ है, ब्याट्रीको लाइन वाइज पनि देख्छौँ है। यो हरियोमै छ मेरो चाहिँ अहिलेसम्म चाहिँ फुल नै छ, 88% छ है। र यसमा स्पिडोमिटरमा हामीले फरक पाएको भने ब्याट्री पर्सेन्ट ओन्ली एन्ड टाइम है, अरू सबै सेम नै छ, नर्मल स्कुटरमा जस्तो नै त्यही छ। तर मेरो यो ब्रेक किन टाइट भइरहेछ आज है, एकदम टाइट भइरहेछ। यो टाइट भइरहेको छ, यसलाई सर्भिसिङ गर्नमा लानुपर्ने छ अब बिस्तारै। अनि अर्को भनेको यसमा 10 लिटरको ट्याङ्की छ हाम्रो, 10 लिटरको ट्याङ्की छ र यसमा हामीले संयोगवश पेट्रोल हाल्ने ट्याङ्की पाउँदैनौँ है। ल यसमा नभएको चिज यसमा छ पेट्रोल हाल्ने ट्याङ्की है। Then after अर्को भनेको यसमा तल जाउँ, धुवा फाल्ने साइलेन्सर जुन छ, इन्जिन छ यसै गरी, र यसमा चाहिँ हामीले धुवा फाल्ने साइलेन्सर पनि पाउँदैनौँ होइन। र त्यसपछि आएर तपाईँको इन्जिन पनि पाउँदैनौँ, इन्जिनको सट्टा मोटर छ, 3000 वाटको मोटर छ है। र ट्याङ्कीको सट्टा हाम्रो ब्याट्री छ 25 केजीको। This is maybe better है। अनि सिट भन्ने हो भने नर्मल स्कुटरमा हुने जस्तै सिटहरू छन्। र यो हाम्रो पछाडिको भयो, अनि पछाडिको भयो नर्मलै छ, ब्याकलाइट हेडलाइट सबै नर्मलै छ, नम्बर प्लेट सबै नर्मलै छ, साइडलाइट यो लेडी साइडलाइट पाउँछौँ। यहाँ चाहिँ मेबी ल्याम्प सिस्टम छ जस्तो लाग्छ। अनि सकको कुरो गर्नु पर्दाखेरि अगाडिको चाहिँ अप डाउन सक पाउँछौँ, पछाडि हाम्रो चाहिँ अप डाउन यो छ, त्यो चाहिँ टेलिस्कोपिक सक छ क्यारे होइन। अरू भनेको यसकै डिस्क ब्रेक डबल डिस्क, यसमा पनि डबल, यसमा पनि डबल, दुइटै डिस्क पाउँछौँ है। र यसमा अलिकति बढी भएको साइलेन्सर चेन स्प्रोकेट मात्र बढी छ भिआरमा, अनि ट्याङ्की है त। ल यसै गरी अब म फेरि मेरो भाइहरूलाई बोलाएर भिडियो खिच्न आएर अघि बढ्नेछु, हेर्दै गरौँ है त। ल यताबाट नि अनुहार त अलिकति ब्ल्याक नै आएको छ, लाइट मिलेन, किन लाइट मिलेन है। Let's see, अब हामी चाहिँ भिडियो सुरु गर्छौँ। जसो कि अबको कुरो भनेको हामीले चाहिँ कति चाहिँ नि खर्च गऱ्यौँ भिआरमा 4 वर्षमा पेट्रोलमा र एफडीमा कति चाहिँ बचत गऱ्यौँ भनेर त्यो कम्पेरिजन गर्छौँ। यानि कि 4 महिनाको यही अहिले हामी चाहिँ जति स्पिडोमिटर छ त्यही अनुसार चाहिँ जान्छौँ, किनभने 2 महिना नचलेकोमा जाँदैनौँ। लगभग लगभग अब मोबाइल पनि झिक्नुपर्ने हुन्छ, अलिक नजिक आऊ है, टाढा नजाऊ। हाम्रो चाहिँ 39,335 मिन्स किलोमिटर भने चाहिँ गुड्यो रेन्जको हिसाबले 30को दिन्छ भने चाहिँ 1311 किलो लिटर चाहिँ तेल बचत भयो है। पेट्रोल 1311 अर्थात् अहिलेको बजार भाउ अनुसारको गर्नुपर्दाखेरि 2,36,000को चाहिँ पेट्रोल मैले भिआरमा हालेँ 4 वर्षको अन्तरमा। यो एकर्डिङ टु स्पिडोमिटर योभन्दा बेसी नै हालेको छु हाल्न त है। अनि यसै गरी
4710।
4710 डिभाइड बाई 30कै माइलेजले पाउँदा 157 लिटर हामीले बचत गऱ्यौँ भने लगभग अहिलेको भाउमा 28,000को चाहिँ हामीले तेलको बचत यसमा गऱ्यौँ। हामीले 28,000को तेल चाहिँ हामीले हाल्नु परेन। एकर्डिङ कम्पेरिजन पेट्रोलमा कम्पेरिजन गर्नुपर्दा खर्च चाहिँ हामीले इभी किन्नु मेन ऊ नै खर्च जोगाउनलाई हो। जस्तै कि यसमा चाहिँ मेरो मन्थली खर्च 12,000 आउँथ्यो भने यसमा चाहिँ मन्थली खर्च 7,000 to 1,000 आउँछ कि 700देखि 1,000 आउँछ। That's great होइन, पैसा जोगियो नि त 11,000। र यो हिसाबमा चाहिँ मेरो मन्थली हिसाब गर्नुपर्दाखेरि चाहिँ लगभग लगभग 10,000को चाहिँ बचत भइरहेछ। केही नभने 1 लाख जतिको चाहिँ बचत भयो भन्ने अनुमान गर्छु म एफडीबाट अहिलेसम्म है। यसबाट चाहिँ लगभग लगभग खर्च भन्दाखेरि त्यस्तै 5 तेल सर्भिसिङ पार्ट्सहरू फेर्दाखेरि, ब्याट्रीहरू फेर्दाखेरि, रेक्टिफायर फेर्दाखेरि, अत्याधिक फेर्दाखेरि होइन, स्प्रोकेट फेर्दाखेरि लगभग लगभग 5 लाख रुपियाँ चाहिँ यसमा प्लस गर्नुपर्ने रहेछ। 5 लाख रुपियाँ 4 वर्षमा 5 लाख रुपियाँ यसमा खर्च भयो है। र यसै गरी अब सर्भिसिङमा जाउँ। हामीले इभी किन्छौँ अनि पेट्रोलवालामा सर्भिसिङ गर्दा के के फरक छ, के चाहिँ परिवर्तन छ, कति खर्च लाग्छ भन्ने डाउट अवश्य सबैलाई हुन्छ। र हामीले यदि इभी किनेका छौँ भने अलि तल, धेरै तल नै होइन कि यति इभी किनेका छौँ भने इभीमा चाहिँ हामीले सर्भिसिङ कस्ट भनेर खासै त्यति धेरै आउँदैन।
नर्मल्ली 2500देखि 3000 किलोमिटर गुड्दाखेरि हामीले एक फेरि गियर ओइल चेन्ज गर्ने हो। त्यसमा चाहिँ हाम्रो कस्ट भनेको 450 रुपियाँ जान्छ। सर्भिसिङ कस्ट भनेको ओन्ली 450, 2500 3000 भनेको 2 महिनामा एकचोटि अथवा 3 महिनामा एकचोटि होइन, 450 रुपियाँको जान्छ भने जस्तै कि मेरो भिआरमा यसमा चाहिँ मन्थली पनि होइन, 1000 1000 किलोमिटर बराबरको चाहिँ मैले यसमा तपाईँको चाहिँ सर्भिसिङ गर्छु। 1000 गुडेपछि नर्मल्ली 800 to 900को चाहिँ नि हाम्रो ऊ आउँछ कि मोबिल 900 पऱ्यो। त्यसपछि सिम्पल ऊ गर्दाखेरि नि नर्मल्ली 1000 रुपियाँ गयो भनौँ न। अब 40चोटि गर्दाखेरि 40,000 किलोमिटर गुड्यो भने चाहिँ 40,000 त एक्स्ट्रा यसमा गयो नि, यसो नो 40,000 फेरि जोडौँ, सर्भिसिङमा 40,000 गयो 4 वर्षमा, केही नगर्दा पनि मोबिल चेन्ज गर्दा है। अनि त्यहाँदेखि आफ्टर अरू पार्ट्सहरू फेर्नु पऱ्यो। यसमा हामीले एयर फिल्टर फेर्नुपर्ने हुन्छ। संयोगवश मेरो बाइकमा मोबिल फिल्टर छैन है, त्यो चाहिँ फेर्नु पर्दैन। अनि अर्को चेन स्प्रोकेट फेर्नु पऱ्यो। अनि त्यहाँदेखि आफ्टर अर्को भनेको यसमा फेरि हाल्नुपर्ने कुरो भनेको एयर फिल्टर, मोबिल र चेन स्प्रोकेट। खर्चको हिसाबले चाहिँ हामीले खर्च जोगाउने हो भने चाहिँ इभी नै बेस्ट रहनेछ। ल अब यति भन्नुन्जेल अब यी भए इभीकै गुणगान भइहाल्यो। र यसै गरी अब इभी र पेट्रोल बाइकमा चाहिँ के फरक छ त भनेर पनि हामीले बुझ्यौँ। र अर्को
क्यामेरा खतरा छ अहिले चाहिँ,
भनेको उतापट्टि जाउँ त।
राम्रै देख्छ कि अनुहार।
अनि अर्को भनेको अब इभी त किन्यो, अब इभी त मैले किनेँ 10 महिना भयो। र भिआरबाट चाहिँ मैले यो पेट्रोलबाट चाहिँ म कहाँ कहाँ पुगेँ त, कुन कुन ठाउँ पुगेँ त भन्नुपर्दा अप्पर मुस्ताङसम्म पुगिसकेको छु म यसमा 2 वर्ष अगाडि। र यसमा टाढा गएको भनेको भक्तपुरसम्म छ, त्यहाँदेखि आफ्टर सिङ्गलमा 32 पुतलीसम्म छ। किनभने इभी भनिसकेपछि हामीले इभी स्कुटर किनिसकेपछि लङ रेन्जको लागि हामीले तुलना गर्न मिलेन है। रेन्ज वाइज लङ रेन्जको लागि चाहिँ डिसएडभान्टेजै भन्नु पऱ्यो स्कुटर इभीमा चाहिँ। हामीले सर्ट डोरीको लागि वरिपरि घर गाउँ घुम्नको लागि, जस्तै कि यो सबै गाउँहरू घुम्नको लागि चाहिँ इभी बेस्ट नै छ है। दिनमा चाहिँ 50 to 100 kilometre गुड्नुहुन्छ तपाईँ, अनि तपाईँलाई चाहिँ 50 देखि 100 किलोमिटर दिनमा कुद्नुहुन्छ भने चाहिँ you can choose EV. तपाईँ चाहिँ 100देखि एबभ 200 किलोमिटर पोखराबाट काठमाडौँ आउनुपर्छ डेली, धरानबाट काठमाडौँ आइरहनुपर्छ बारम्बार तपाईँलाई भने चाहिँ पेट्रोलबाट अवश्य नै तपाईँहरूको लागि बेस्ट हुनेछ है। अनि then after अर्को भनेको इभीको डिसएडभान्टेज भनेको भिआरसँग तुलना गर्दाखेरि मेन भनेको सस्पेन्सनकै कुरो आउँछ। अर्को भनेको भिआरको 200 mmको ground clearance, look at this, 200 mm भने यस्तो हुन्छ, यति हुन्छ। र इभीको कम्पनी क्लेम वाइज चाहिँ नि 200 mmको ground clearance, maybe that is not 200 mmको ground clearance छैन जस्तो लाग्छ मलाई पनि, किनभने भिआर चाहिँ 200 mmको ग्राउन्ड क्लियरेन्स छ है। अनि यसको चाहिँ लगभग 130 to 150सम्म छ कि एमएमको ग्राउन्ड क्लियरेन्स, त्योभन्दा एबभ छैन होला सायद, किनभने सानोतिनो कहिलेकाहीँ यही खाल्डोमा हामीले मिलाएनौँ भने डबल स्ट्यान्डले छुन्छ नै। र यसै गरी अब जाउँ, अब के कुरामा जाउँ, अब जस्तै कि हामीले त्यसमा पेट्रोल हाल्नु पऱ्यो भने अन्ली 1 मिनटको कुरो हो। त्यसमा पेट्रोल पम्पमा गएर पेट्रोल हाल्दा 1 मिनट मात्र लाग्छ। यसमा यसलाई फुल चार्ज गर्नको लागि घरमै लगभग 30देखि त्यसलाई फुल चार्ज फुल ट्याङ्की गर्नलाई 1500 लाग्छ भने होइन, यसलाई चाहिँ 30 to 35मा हामीले 3 घन्टा वेट गरेर फुल चार्ज गर्न सक्छौँ है। अब एकर्डिङ टु यो कम्पेरिजन गर्नुको मेन उद्देश्य भनेकै हाम्रो पेट्रोलवाला स्कुटर र कति बचत भयो, कति खर्च भयो, अब कति जोगाउन सकिन्छ भन्ने कुरो मात्रै हो। अब यसै गरी तपाईँहरूलाई किन्न इच्छा छ भने नेपालमा अहिले थरी थरीका बाइकहरू आइरहेका छन् र म डिसएडभान्टेज डिसलाइक चाहिँ केलाई गर्छु भने एक्स प्लस बाइकलाई गर्छु, एक्स प्लस बाइकको सर्भिसलाई गर्छु र एक्स प्लस बाइकलाई म चाहिँ भित्रै मनदेखि नै आउट हानिदिन्छु है। Because है 4 महिना चढेर मैले चाहिँ नि 1 लाख रुपियाँ घाटा खाएर बेच्नु परेको छ। Because मेरो चाहिँ नि सबै इन्जिनबाट चाहिँ नि मोबिल लिक भएको, हेडबाट जोइन्टबाट सर्भिस गर्नु गयो, यहाँ सकिँदैन। इमाडोल लग्यो, 2 दिन 3 दिनचोटि लगिसक्दा पनि सर्भिस मनी नपाएपछि त्यसलाई बेचेर भिआर किनेको है। This is my first and best bike ever. ल अहिलेसम्म 10 वर्षसम्म यसको इन्जिन खोल्नु पर्दैन, यति ग्यारेन्टी दिन्छु म। 1000 किलोमिटरमा चाहिँ नि मोबिल चेन्ज गर्दा अब यसको मोटरको त अलि बेलै भएको छैन। र यसै गरी यो भिडियोलाई यतै अन्त्य गर्दै हामी अर्को भिडियोमा ल्याउने सब कुराहरू ल्याउने कुरा गर्दै बिदा रहन्छौँ। हस् त धन्यवाद, नमस्ते है त सबैजनालाई।